नमस्कार सबैमा, म श्री कृष्ण श्रेष्ठ।
नमस्कार, म चाहिँ प्रमिला जीसी।
म चाहिँ सीमा चौधरी।
अगाडि भिडियोमा जुन नेपाली चेलीहरू हुनुहुन्छ, अहिले म चाहिँ जेद्दा, साउदी अरबको जेद्दा सहरमा छु र यहाँ जेद्दा नेसनल हस्पिटलमा काम विशेषले आउँदै गर्दा दुईजना नेपाली बहिनीहरू पनि कार्यरत हुनुहुँदो रहेछ नर्समा। र यो अहिले यो भिडियो एनए मिडियाको पेजमा हामी पोस्ट पनि गर्छौँ र भेट्दै गर्दा उहाँ बहिनीहरूको साउदी बसाइ के कस्तो हो, अब साउदी अरेबियामा लाखौँको सङ्ख्यामा नेपाली हुँदै गर्दा नर्सिङ फिल्डमा हामी निकै कम सङ्ख्यामा नेपालीहरू देख्न पाउँछौँ र उहाँ बहिनीहरूले देख्दै गर्दा म चाहिँ खुसी भएँ र एनए मिडियामा यो पोस्ट गर्दै गर्दा चाहिँ उहाँहरूको चाहिँ साउदी बसाइ के कस्तो छ भन्ने हामी के उहाँसँग बुझ्न चाहन्छौँ। म फेरि नमस्कार भन्न चाहन्छु तपाईँलाई, एकचोटि फेरि नाम भनिदिनुहोस्।
हजुर नमस्ते। नमस्ते, म प्रमिला जीसी।
नमस्ते, म चाहिँ सीमा चौधरी।
हजुर, तपाईँलाई एनए मिडियामा स्वागत छ। हामी एनए मिडियामा पोस्ट गर्छौँ यो।
धन्यवाद।
कति वर्ष भयो त तपाईँहरू दुवैजनाको साउदी बसाइ?
लगभग 10 महिना।
10 महिना भयो हामी आएको।
करिब करिब एक साल।
हजुर, झन्डै एक वर्ष।
यो एक वर्षको पिरियडमा चाहिँ साउदी बसाइ कस्तो गइरहेको छ, फिलिङ कस्तो छ?
हामी एकदमै ल, हामी चाहिँ यहाँ हाम्रो अकोमोडेसनमा 8 जना बस्छौँ होइन।
तपाईँहरू पालै पालै भनिदिनु होला।
एकदमै रमाइलो गरेर बसिरहेको छौँ। सँगसँगै हस्पिटलको ड्युटी भन्दाखेरि हामी सबजनाले राम्रोसँग हस्पिटल ड्युटी पनि गरिरहेको छौँ। त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामीले नेपालमा जसरी काम गरिरहेको थियौँ यहाँ पनि त्यसरी नै हामीले गरिरहेको छौँ।
त्यसरी नै यहाँ पनि त्यसरी नै हो।
साउदी अरबमा नर्सहरू निकै कम सङ्ख्यामा आउने गरेको भन्ने हामीले बुझ्छौँ।
हजुर,
तपाईँहरू चाहिँ कुन सोर्सबाट साउदी अरबमा पनि अथवा नर्सिङको चाहिँ हुन्छ नि काम पाइने रहेछ भनेर कुन सोर्सबाट थाहा पाएर, कुन भनौँ कुन कनेक्सनबाट आइपुग्नु भएको साउदी?
मलाई चाहिँ मेरो एकजना साथीले भन्नुभएको थियो। मेरो साथीको हस्बेन्ड साउदी अरबमा हुनुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ थाहा रहेछ साउदी अरबमा नर्सहरू आउनुहुन्छ भनेर। मलाई चाहिँ त्यति थाहा थिएन। अनि साथीले रिकमेन्ड गरेको हुनाले म चाहिँ नेसनल इन्टरनेसनल सर्भिसमा चाहिँ गएँ। अनि त्यहाँ गएर बुझ्दाखेरि चाहिँ मलाई मन पर्यो। यहाँ साउदी अरेबियामा आएर कस्तो कस्तो फेसिलिटीहरू हुन्छ, त्यहाँको स्यालेरीहरू कस्तो हुन्छ भन्नुभयो। अनि त्यो बारेमा चाहिँ मलाई मन पर्यो। अनि त्यसको थ्रुबाट चाहिँ म यहाँ आएको।
बहिनीको के छ अनुभव?
सेम।
अनि जुन नेपालमा सुन्नुभएको थियो होइन, जुन म्यान पावर एजेन्सीले साउदी जानुहोस् यस्तो यस्तो पाउँछ भन्नुभएको थियो, त्यो अनुसारकै सेवा सुविधाहरू पाइरहनु भएको छ कि?
हजुर
म तपाईँले के सिक्नुभयो भन्ने पक्षमा चाहिँ फेरि आउँछु है, कृपया।
हजुर, हुन्छ हुन्छ।
जस्तो जे भन्नुभएको छ पाउनु भएको छ।
एकदमै भनेको कुरामा चाहिँ कुनै पनि कुरामा कमी छैन।
हजुर, एकदमै।
उहाँहरूले उहाँ नेपालबाट आउँदाखेरि जे जति कुराहरू भन्नुभएको थियो सबै कुरा, अकोमोडेसन, फेसिलिटी, स्यालेरी, कुनै पनि कुरामा कमी छैन।
मैले अघि पनि भने टेक्निकल फिल्ड भनेर होइन, अब नर्सिङ पेसा आफैमा टेक्निकल फिल्ड हो, विशिष्ट पेसा हो, नयाँ नयाँ प्रविधिहरू आइरहन्छ होइन।
हजुर हजुर हजुर
अब साउदीमा आउँदै गर्दा तपाईँहरू कार्यरत रहँदै गर्दा होइन नेपालमा भन्दा मैले अझ बढी सिक्न पाएँ, किनकि तपाईँको नेपालमा भन्दा यहाँ मेसिनहरू फरक खालका होलान् होइन।
हजुर।
त्यसैले मैले चाहिँ अलिक सिकेको छु है। पैसा त कमाउनु भएकै छ, कति कमाउनु भएको छ त्यो चाहिँ अब मिडियामा किन भन्ने होइन, तर पनि अब कमाउनु भएको छ। टेक्निकल फिल्डमा पनि मैले चाहिँ सिक्न पाएको छु है। त्यस्तो खालको अनुभव पनि छ कि होइन अब यहाँ त जस्तो आउने पैसा कमाउने भन्ने खालको कस्तो?
यस्तो नेपालमा सबै हस्पिटलमा जताततै डेभलप भइसकेको छैन है। एडभान्स टेक्नोलोजी सबै हस्पिटलमा चाहिँ अझै बनिसकेको छैन। तर अब यहाँ चाहिँ त्यहाँभन्दा अलिकति अभियसली एडभान्स टेक्नोलोजी चाहिँ हामीले राम्रै तरिकाले सिकिरहेको छौँ।
तपाईँ के भन्नुहुन्छ कृपया?
तिमीलाई चाहिँ लाग्छ कि लाग्दैन त्यस्तो भन?
के छ तपाईँको अब जब हो, जब गर्नुभएको छ होइन, जबबाट पैसा आउने त छँदैछ, त्यो बाहेक अब सिकाइमा पनि सिक्न पाएको छु भन्ने खालको फिलिङ सिक्न पाउनु भएको छ।
सिक्न त पाएँ। हजुर,
तपाईँको साउदी आएपछि नेपालको जुन सर्टिफिकेटहरू यो चाहिँ भ्यालिड नै हुन्छ कि यहाँ आएर तपाईँको कुनै एक्स्ट्रा एक्जामहरू पनि दिनुपर्छ, त्यस्तो के छ?
यहाँ आएर
काउन्सिलको इक्जाम दिनुपर्छ, साउदी काउन्सिलको।
काउन्सिलको इक्जाम चाहिँ दिनुपर्छ, लाइसेन्स
अनि त्यो एक्जाममा चाहिँ एज अ नेपालमा जुन हामीले पढेका काम गरेका जुन नर्स दिदीबहिनीहरू हुनुहुन्छ, कतिको गाह्रो छ यो? I think pre matric हो क्या, प्रो म्याट्रिक।
प्रोमेट्रिक एक्जाम।
यस्तो हुन्छ, अब नेपालको लाइसेन्स इक्जाम भन्दा चाहिँ अलिकति गाह्रो हुन्छ। झन्डै एनक्लेक्स जस्तै नै हुन्छ, क्वेसनको pattern same like NCLEX exam हुन्छ नि।
त्यस्तै नै हुन्छ, अलिकति गाह्रो नै हुन्छ, तर अब अहिले त सबजनाले पास भयो।
तपाईँले पास गर्नुभयो हजुरले?
सेम।
ठिक छ, यो हामी एनए मिडियाको पेजमा पोस्ट गर्छौँ। अब एनए मिडिया हामी साउदी बेस मिडिया भन्दै गर्दा साउदी, नेपाल, विश्वभर हाम्रो यो भिडियो पुग्छ र यो भिडियो मार्फत नेपालमा रहनुभएका, इभन साउदीमा रहनुभएका होइन, के छ तपाईँहरूको सन्देश
अब मेरो सन्देश चाहिँ यदि कसैलाई पनि साउदी अरेबियामा अब इन्ट्रेस्ट नभएकोलाई त भन्नु मिल्दैन होइन, तर यदि कसैलाई आउनु मन छ भने चाहिँ एकचोटि राम्रोसँग बुझेर आउँदाखेरि साउदी अरेबियामा आउँदा चाहिँ एज अ नर्स राम्रो छ। त्यस्तो सोच्नुपर्ने के होला भनेर आत्तिनुपर्ने, मुस्लिम कन्ट्री गाह्रो होला भनेर सोच्नुपर्ने कुनै पनि त्यस्तो मुमेन्ट इभेन्टहरू छैन। त्यही भएर एकदम ढुक्क भएर आउनु हुँदा हुन्छ साउदी अरेबियामा।
बहिनीले? जे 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 छ उहाँको।
हजुर।
हजुर, समय दिनुभयो, कृपया एनए मिडिया लाइक गर्नुभएको छ भन्ने विश्वासमा छु म चाहिँ। यदि नगर्नु भएको भए फेसबुकमा गएर एनए मिडिया सर्च गर्नु होला, लाइक गर्नु होला। हाम्रो युट्युब च्यानल पनि छ, साउदी नेपाली अनलाइन टिभी। समय दिनुभयो, मौका दियो, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यो भिडियो चाहिँ हामी अन्त गर्दैछौँ है त।
हजुरलाई पनि धेरै धेरै।
नमस्कार। अहिले हामीले दुईजना नेपाली चेलीहरूसँग कुरा गऱ्यौँ। उहाँहरू विगत 10 महिनादेखि साउदी अरबको जेद्दा सहरमा नर्सिङ पेसामा कार्यरत हुनुहुन्छ। उहाँहरूको अनुभव, उहाँहरूको जीवन अझ सुखमय भन्ने कामनासहित यो भिडियोबाट यहीँ अन्त हुन चाहन्छु। धन्यवाद।